जिल्लाको अलिक विकट भए तापनि भूगोलले चाहिँ यहाँ उत्पादन यो कृषिजन्य वस्तुहरू उत्पादन गर्ने थलो हो। त्यसो नगदे बाली।
हजुर।
अब अरूसँग मैले देखेको छु नि, यही हो कि जस्तो लागेको छ, यसले राम्रो गरोस् भन्ने हामी कामना चाहिँ गर्छौँ। कृषिमा आधारित भएको हुनाले यो उत्पादन पनि भूमिबाट भइराख्ने अनि खपत पनि निरन्तर मान्छेले खपत गरिराख्ने। यो थन्केर एउटा चिटिक्क पारेर लुगा लगाएर राखे जस्तो चाहिँ होइन, यो दैनिक प्रयोग।
साथीहरू, यो चाहिँ धरान 20, वडा नम्बर 20, जुन चाहिँ धार्मिक पर्यटक स्थलको रूपमा, त्यसको साथसाथै कृषि उपज हुने पर्यटक स्थलको रूपमा पनि एकदमै चर्चित ठाउँ विष्णु पादुका धरान 20मा हामी आएका छौँ। र यो चाहिँ यहाँ तपाईँहरूले देखिरहनु भएको छ, 20 नम्बर वडामा एउटा उद्योग चाहिँ माया धराने बेसार उद्योग उद्घाटन हुन लागिरहेको छ र त्यसको लागि यहाँ धेरैजना मान्छेहरू आइपुग्नु भएको छ यो उद्घाटनका लागि र बेसार किन्नका लागि भनेर चाहिँ धेरैजना आउनुभएको छ। र यहाँको सञ्चालकहरूले पनि आज नै बेसार बिक्री गर्ने, बेसार चाहिँ आजदेखि बिक्री गर्न सुरु गर्ने भनेको हिसाबले गर्दाखेरि धेरैजना तपाईँहरू 1-2 केजी बेसार या होइन थोरै मात्रामा पनि लिनको लागि पनि उहाँहरू टेम्पो चढेर, गाडी चढेर, बाइक चढेर, स्कुटीहरू चढेर आइराख्नु भएको छ। यो भनेको एउटा चाहिँ आफ्नो स्थानीय स्वदेशी उत्पादनलाई माया चाहिँ गर्न कति चाहिँ जनताहरू, नागरिकहरू चाहिँ सजग छन् भन्ने कुरा चाहिँ यसले पनि देखाउँछ। र स्थानीय उत्पादन भएमा पक्कै स्थानीय उत्पादनलाई चाहिँ माया गर्नुपर्छ, स्थानीय उत्पादनलाई चाहिँ हामीले उपभोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ उहाँहरू यसरी यति तातो घाममा पनि आउनुभएको छ। पक्कै पनि यो अहिले निराशाजनकको माहौलमा पनि यसले थप ऊर्जा दिने काम चाहिँ गर्नेछ। साना उद्योग, मझौला उद्योगहरूले नै हो देशको अर्थतन्त्रलाई चाहिँ टेवा दिने, देशको अर्थतन्त्रलाई चाहिँ बलियो बनाउने कुरा चाहिँ यो हाम्रो चाहिँ यी यस्ता कुराहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ। कोरोनाले थलथली भएको अर्थतन्त्रलाई, आर्थिक तन्त्रलाई ठुल्ठुला उद्योग धन्दा कल कारखानाहरू बन्द हुँदै गरेको अवस्थामा साना साना मझौला घरेलु उद्योगहरूले आर्थिक मापदण्डमा चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका खेल्दछ। र यो भूमिकाको लागि चाहिँ यो आर्थिक क्रान्तिको लागि चाहिँ यो किसिमको साना उद्योगहरूमा जनताले कति आश गरेका रहेछन्, कति विश्वास गरेका रहेछन् भन्ने कुरा यो माहौलले पनि देखाउँछ। र पक्कै पनि हामी स्थानीय उत्पादनलाई माया गरौँ, स्थानीय उत्पादनलाई उपभोग गरौँ र सक्दो बाहिरी उत्पादन भन्दा पनि, आयातित भन्दा पनि हामी आफ्नो स्थानीय उत्पादनलाई चाहिँ यसलाई अगाडि बढाउनको लागि चाहिँ सबैजना लागि पर्नु परेको छ। तपाईँ हामी सबैजनाको साथ र सहयोग भएमा पक्कै पनि यो सफल हुनेछ भन्ने कुराहरू यहाँहरूलाई थाहा छँदैछ। र अब यो धराने, माया धराने जुन बेसार छ सबैको भान्सामा पुग्नेछ, हरेकको भान्सामा पुग्नेछ र धरानको माया स्वाद चाख्दै आफ्नो घरलाई स्वास्थ्य र आफ्नो परिवारको स्वास्थ्यलाई ख्याल राख्दै यो बेसार प्रयोगमा आउनेछ। पक्कै पनि यो एउटा बेसार मात्रै नभएर यहाँ चाहिँ धेरै मानिसहरूको, कृषकहरूको परिश्रम, यहाँका चाहिँ व्यक्तित्वहरूको माया र धेरैभन्दा धेरै चाहिँ विश्वास यो चाहिँ धराने, माया धराने बेसारमा चाहिँ यहाँहरूले पाउनुहुनेछ। ल, यहाँ चाहिँ धराने माया धराने बेसार उद्योग उद्घाटन तथा भवन हस्तान्तरण कार्यक्रम रहेको छ, जुन चाहिँ भवन निर्माण समिति धरान उपमहानगरपालिका सञ्चालन समिति भनेर मिति 2082 असार 27 गते, स्थान धरान 20 आफ्नो भवन भनेर यहाँ माया धरानेको यो चाहिँ आज चाहिँ यो बेसार उद्योगको हस्तान्तरण, भवन चाहिँ हस्तान्तरण हो र चाहिँ बेसार उद्योगको चाहिँ उद्घाटन भइरहेको छ र त्यसको तयारी अब केही समयमा कार्यक्रम सुरु हुन लागिरहेको छ। र अब यो चाहिँ धेरैजना धरान को वरिपरिबाट चाहिँ उहाँहरू आइपुग्नु भएको छ र आउने क्रम अझै जारी नै रहेको छ। पक्कै पनि दर्शकवृन्द, यो धरान 20 त्यसै पनि धार्मिक पर्यटकीय स्थल, कृषि चाहिँ उत्पादन हुने यो चाहिँ एउटा कृषि पर्यटन को थलो पनि रहेको छ यो विष्णु पादुका र एकदमै पवित्र तीर्थस्थल पनि हुनुहुन्छ। र पूर्व वडा अध्यक्ष मणि सर पनि आइपुग्नु भएको छ, मणि राई दाई। मैले झ्याप्पै यहाँ हाम्रो पूर्व अध्यक्ष वडा 20का पूर्व अध्यक्ष हुनुहुन्छ मणि राई दाई, नमस्कार।
नमस्ते।
हजुर, यो 20 नम्बर वाडामा होइन, यहाँकै स्थानमा धेरै पछि यो किसिमको एउटा बेसार उद्योग सुरु भइरहेछ, कस्तो लागिरहेछ हजुरलाई?
हजुर हजुर, धन्यवाद। अब हजुर, यो हाम्रो धरान उपमहानगरपालिका को 20 नम्बर वार्ड साबिक विष्णु पादुका
हजुर हजुर
सुनसरी जिल्लाको अलिक विकट भए तापनि भूगोलले चाहिँ यहाँ उत्पादन यो कृषिजन्य वस्तुहरू उत्पादन गर्ने थलो हो। त्यसो नगदे बाली, अब त्यसमा अम्लिसो, अकबरे, अदुवा, बेसार।
हजुर हजुर हजुर
अब यो उत्पादन गरेको वस्तु चाहिँ बजारमा लाने, अब किसानहरूले उत्पादन गरेको वस्तु आफ्नो भाउ हुँदैन उनीहरूको, अब बाहिरको होइन व्यापारीहरूको भाउमा बेच्ने अवस्था थियो।
हजुर हजुर
तर अब अहिले यो बेसार उद्योग जहाँ खोलिएको छ धरान उपमहानगरपालिकाको पहलमा, यो चाहिँ हामीलाई सकारात्मक लागेको छ।
हजुर हजुर
किनभने यहाँको उत्पादन वस्तुहरू यहीँबाट अब प्रशोधन भएर होइन, प्याकेजिङ भएर किसानले चाहिँ उत्पादन गरेको वस्तु यहीँ खरिद भयो भने गुणस्तर पनि हुने भयो, राम्रो हुन्छ।
हो हजुर
र यो बेसार पूर्वमा अथवा होइन नेपालकै उत्पादनमा राम्रो बेसार भनेर विष्णु पादुकाको मानिएको छ।
हजुर
त्यसो हुनाले यो उद्योगले अब राम्रै बजार लिएला भन्ने हामीलाई लागेको छ। त्यसो बजार लियो भने उत्पादन भएको वस्तु यहीँ खपत भयो भने किसानहरूको आयार्जन गर्ने आधार बन्ला भन्ने हामीले सोचेका छौँ र हामीलाई सकारात्मक लागेको छ।
हजुर हजुर
तर यसलाई निरन्तरता पाउनु पर्यो र यसको लागि चाहिँ मूलत तपाईँको आर्थिक र प्राविधिक कुराहरूमा चाहिँ अलिक अब लागु पर्नुपर्छ स्थानीय सरकारले अथवा यहाँको अब भनौँ न जो अब समिति छ उसले निरन्तरता पाउनु पर्यो र दिनु पर्यो।
हजुर हो
त्यसो भयो भने उद्देश्य पुरा हुन्छ जस्तो लाग्छ।
जस्तै हजुर पहिला पनि होइन पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष भइसक्नुभयो, तपाईँको कार्यकालमा यो किसिमको चाहिँ कृषकलाई प्रत्यक्ष रूपमा फाइदा हुने कामहरू के कति भएको थियो, अहिले तपाईँले के परिवर्तन पाउनु भएको छ अहिले?
होइन, हामी पूर्व गाविस अध्यक्ष भएर बसिराखेको अवस्थामा एक त यहाँ यातायातको सुविधा थिएन, विद्युतको अवस्थाहरू राम्रो थिएन, बाटो र विद्युत खानेपानीको अवस्था राम्रो थिएन, अब शिक्षा स्वास्थ्य अरू कुराहरू त्यस्तै हो, जुन समस्यै थियो।
हजुर हजुर
अब पहिले पनि हामीले चाहिँ यो विष्णु पादुकामा परम्परामुखी कृषि प्रणाली हो, मकै छर्ने, कोदो रोप्ने, अलिअलि दालमास छर्ने, अम्लिसो बजारबाट लिएर जङ्गलबाट ल्याउने अनि बजारमा बेच्न जाने उत्पादन यहाँ हुँदैन थियो।
हो हजुर
बेसार अलिअलि रोप्ने अनि सुकाएर त्यसलाई चाहिँ सिम्टा बनाएर अथवा होइन बजारमा लगेर पेलाएर अनि बजारतिर मधेसतिर लगेर चामल साटेर ल्याएर खाने प्रवृत्ति थियो होइन।
हो
त्यसो हुँदाखेरि हामीले यहाँको नगदे बालीमा जोड चाहिँ गरेकै हौँ। त्यतिखेर पनि भ्रमणमा लाने विभिन्न ठाउँमा इलामतिर 10वटा अको अवधारणा अनुसार अकबरे, अदुवा, अम्लिसो होइन, अमला, ओखर, आलु यी विषयवस्तुमा यो तीनवटा चाहिँ यहाँ अकबरे, अम्लिसो र अदुवा र बेसार चाहिँ अलिकति सक्सेस भएको हो।
हजुर हो
तर यसलाई औद्योगिकरण गर्ने सहलको बारेमा चाहिँ अब भएको थिएन भन्नुपर्छ।
हो
त्यसमा पनि हामीले लघु उद्यमसँग अनुरोध गऱ्यौँ, एउटा मिल राख्यौँ त्यो बेसार पेल्ने भनेर, त्यो सफल भएन।
हजुर हो हो हो
किन भएन भने त्यो लगानी लाउने को होइन, त्यो पनि भएन, आर्थिकली त्यो डामाडोल भयो। अर्को उद्योग वाणिज्य सङ्घबाट पनि बेसारको पहिचान होइन भरेर यहाँ माथि मिलै खडा गरेको छ।
हो मिलेको थियो हो
त्यो तर त्यो मिलमा पनि के भयो भने अब एक त स्रोतै चाहिँदो रहेछ, स्रोत भनेको आर्थिक स्रोत, अनि त्यसलाई परिचालन गर्ने प्रविधि होइन, दिगोपना नभएकोले गर्दा त्यो पनि अहिले छन त छ भन्छन् सहकारीको रूपमा, तर राम्रो छैन।
हजुर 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 हो।
यसको साथसाथै अब अहिले यो परिवर्तन आएको छ, जो अहिले अब उपमहानगरपालिकामा अब हाम्रो मेयर साहब होइन ले नै पनि एउटा भिजन दिनुभएको छ, यो ठाउँको लागि चाहिँ एउटा नमुना नै हो, यसलाई हामीले सत्य कुरा भन्नुपर्छ, तर यसलाई दिगोपना हुनुपर्यो, सदाको लागि हुनुपर्यो होइन।
हजुर हजुर हजुर। हो।
र मैले अघि भने प्राविधिक र आर्थिक स्रोतको चाहिँ जुटिराख्यो र उत्पादन भएको किसानले उत्पादन गरेको बेसारहरू चाहिँ यहाँ खपत भइराख्यो भने, यसलाई निरन्तर पायो भने यसले ठुलो टेवा दिन्छ। यहाँको स्थानीय किसानहरूको लागि मात्रै होइन कि यो त धरानको र देशैको लागि पनि आर्थिक स्रोत हो। यो ठुलो बजारको रूप लिन्छ जस्तो हामीलाई लाग्छ, किनभने यो औषधिजन्य पनि हो यो वस्तु र खाद्य पनि हो, निरन्तर खाइराखिने औषधि पनि रूपमा पनि सुन्दरताको रूपमा पनि प्रयोग हुने वस्तु हो। त्यसले गर्दाखेरि यसले बजार पायो भने, बजारको व्यवस्था भयो भने र उत्पादन जुन यहाँबाट भएको छ यो चाहिँ अहिले हाम्रो पूर्वाञ्चलमा सायद अब अरू ठाउँ मैले देखेको छुइनँ, यही हो कि जस्तो लागेको छ।
हो।
यसले राम्रो गरोस् भन्ने हामी पनि कामना चाहिँ गर्छौँ। हजुर
जस्तै कि अब मणि दाइ, पहिला यो चाहिँ उत्पादन जति पनि साना उद्योगहरू, घरेलु उद्योगहरू खोलिन्छ होइन, त्यो चाहिँ अनुदानको नाममा खोलिन्छ र फेरि त्यो अनुदान पूर्णता भएपछि चाहिँ त्यो बन्द भएको धेरैहरू छन् होइन।
हजुर हजुर हजुर
धेरै कल कारखाना मतलब सानो सानो उद्योग धन्दाहरू रहेको छ होइन। तर यसलाई त यो त सामुदायिक उद्योगको रूपमा पनि, किनभने यहाँ कृषक, नगरपालिका र यहाँका समितिका मान्छेहरू त्रिपक्षीय उहाँहरूको सम्झौता अनुसार काम भइरहेको छ होइन।
हजुर।
र यसको दिगोपनाको लागि चाहिँ आर्थिक र प्राविधिक बाहेक अरू के चाहिँ आवश्यकता पर्छ जस्तो लाग्छ यहाँ तपाईँलाई?
होइन, मुख्य कुरा हामी कृषकहरू पनि के छौँ भने नि, अनुदानको लागि मात्रै देखावटी काम गर्ने।
हजुर। हो।
यहाँ थुप्रै अनुदानहरू आएको छ होइन।
हो।
किसानले दिगोपना उत्पादनको लागि चाहिँ ज्ञान पाउनु पर्यो। कृषि उत्पादनमा बेसारले दिगोपन कसरी निकाल्ने भन्ने पर्यो, निरन्तरता गर्नु पर्यो एउटा कुरा। अब यो बनायो, चिटिक्क नगरपालिकाले भवन बनाइदियो अनि हावा उ गर्यो, मिल आयो, अनि उत्पादन भरि भएन भने अब त्यो लगानी डुब्छ।
हो।
अनि अनुदान आउने अर्काले गरिदिएको भरमा अब चाहिँ के भने भरोसा लिने प्रवृत्ति भयो भने यो धेरै ठाउँमा मैले पनि हेरेको छु, सानो सानो उद्योगहरू अब कुनै कुनै सङ्घ संस्थाले दिने, कसैले चाहिँ अनुदान दिने, अनि त्यो अनुदान आइन्जेल गर्ने, अनि त्यसपछि फेरि छोड्ने, त्यसो भयो भने यो दिगोपना हुँदैन।
हो।
मलाई के लाग्छ भने यसलाई चाहिँ यहाँको कृषक दाजुभाइ दिदीबहिनीहरूले उत्पादक बढाउँछन् नि, उहाँले निरन्तरता दिनु पर्यो र अपनत्वपना सम्झिनु पर्यो उहाँले, यो हाम्रो है भनेर।
हजुर। अपनत्व चाहिँ सम्झिनु पर्यो। हो हो।
र हामीले योलाई चलाउनु पर्छ, उत्पादन वृद्धि गर्ने, यहीँ दिने, यहीँबाट उत्पादनको भएको वस्तु चाहिँ बजारीकरण गर्ने। र अब यसमा चाहिँ आर्थिक तथा प्रविधि सहयोग त अब स्थानीय सरकार, अब वडा भयो, नगरपालिका भयो होइन, बाट पनि अब टेवा चाहिँ दिनुपर्छ प्रविधिको कुरा सहुलको बारेमा।
हो।
अनि बजार व्यवस्थाको बारेमा छ मुख्य कुरा, उत्पादन हुन्छ बजार हुँदैन। अनि अरूले बाहिरबाट चाहिँ आएको वस्तुहरूले बजार ढाकिदिने, यहाँको उत्पादन वस्तुको व्यवस्थापन भएन भने त्यसको चाहिँ फेरि सुक्ने हुन्छ। त्यसो हुनाले यसलाई दिगोपनाको लागि चाहिँ यहाँको समिति, स्थानीय सरकार निरन्तर लाग्नु पर्यो र किसानलाई प्रविधि सम्बन्धीमा ज्ञान दिनु पर्यो। उत्पादनमा चाहिँ मल होइन, यहाँको भूमिलाई कसरी व्यवस्थापन गरेर लानु पर्यो भनेर हामीले व्यवस्था गर्नु पर्यो। त्यसो गऱ्यौँ भने यहाँको किसान उत्साहित हुन्छन्। एक त आफै गरिराखेकै छन्, गर्दाखेरि परम्परागत रूपमा गरेका छन्, भित्ता खन्ने अलिअलि जति हुन्छ त्यही भाग्य भरोसा भयो भने यसलाई अब अलिकति मलको व्यवस्था गरेर रासायनिक भन्दा पनि यहीँको कम्पोस्ट के अरे अब थुप्रै बोट बिरुवा छन्, यसलाई कम्पोस्ट मल गरेर चाहिँ यसलाई उत्पादन वृद्धि भयो भने यहाँको लागि चाहिँ दिगोपना हो।
हो।
यो नगदे बाली जतिखेर पनि पैसा भइरहेको छ होइन।
हो।
त्यस कारणले यो राम्रो लाग्छ, हामीलाई राम्रो लागेको छ।
अब अन्तिममा चाहिँ दाइ, जस्तै अब धेरै कल कारखानाहरू, उद्योग धन्दाहरू बन्द हुँदै गरेको अवस्था छ होइन, यसमा निराशा छन् होइन।
हजुर हजुर हजुर
तर अहिले यो सानै भए पनि प्रयास स्थानीय सरकारको मातहतमा यो भएको छ।
हजुर।
यसले चाहिँ के छ, केही नयाँ ऊर्जा, केही नयाँ चाहिँ थपिन्छ थपिँदैन?
होइन, यो मलाई लाग्छ थपिन्छ, किनभने यो जुन वस्तु हो कृषिमा आधारित छ होइन, यो कृषिमा आधारित भएको हुनाले यो उत्पादन पनि भूमिबाट भइराख्ने अनि खपत पनि निरन्तर मान्छेले खपत गरिराख्ने। यो थन्केर एउटा चिटिक्क पारेर लुगा लगाएर राखे जस्तो चाहिँ होइन, यो दैनिक प्रयोगमा आइराख्ने, औषधिमा प्रयोग भइरहने, अरू अरू विदेशतिर पनि बजारमा गइराख्ने, स्वदेशमा पनि दैनिक भान्सा भान्सामा होइन मान्छेको चुला चुलामा पुग्ने, दैनिक खपत भइराख्ने हुनाले उत्पादन यो दिगोपना छ। र यो चाहिँ फेरि यहाँको कृषकलाई एउटा आत्मनिर्भरताको आधार पनि हुने भयो र नगदे बाली हो, यो उत्पादन वृद्धि भइरहेको छ, सालैपछि यो खपत भइरहेको छ, त्यस कारणले दिगोपना हुन्छ भन्ने मलाई लाग्छ।
दिगोपना हुन्छ र यसले थप ऊर्जा चाहिँ थपिन्छ होइन? यो चाहिँ उद्योग धन्दा आर्थिक क्रान्तिको लागि चाहिँ केही सपोर्ट हुन्छ।
थप्छ। होइन, यो चाहिँ कस्तो भने सत्त कृषिमा आधारित उद्योग भयो होइन, सानो देखिए पनि यो चाहिँ कृषिमा आधारित र दिगोपना र सदाको लागि हुन्छ भन्ने हामीलाई लागेको छ।
हो, हजुर, हुन्छ भन्ने लागेको छ।
ठिकै छ यो।
भनेपछि स्थानीय तहको नाताले, स्थानीयको नाताले तपाईँ यसको भनौँ न अनुगमन, निगरानी के भन्छ त्यसको खबरदारी त गरिराख्नुहुन्छ सदैव।
होइन, अब यो त हामीलाई आवश्यकताको कुरा हो।
हो।
अब जुन कुरा पनि किसानसँग होइन यहाँको चाहिने जनजीवनसँग जोडेर आएको कुरालाई त हामीले खबरदारी गर्नु पर्यो, यसको चाहिने निगरानी गर्नु पर्यो, हामी गर्छौँ, त्यसमा के फरक छ।
हजुर, निगरानी हुनु पर्यो। हजुर, हुन्छ। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद छ।
धन्यवाद हुन्छ, मैले अल्मलाएँ धेरै।
हस्, होइन होइन, ठिक छ।
हुन्छ। ल, यहाँ अहिले धेरैजना आगन्तुकहरू यहाँ आउँदै हुनुहुन्छ र यहाँ धेरै जना आज चाहिँ उद्योग जुन सञ्चालनमा आउन लागेको छ र त्यहाँ चाहिँ उहाँ आइपुग्नु भएको छ। धेरैजना यो चाहिँ उद्योग सञ्चालन को उद्घाटन समारोहमा आइपुग्नु भएको छ र धेरैजनाले उत्साह चाहिँ धेरै उत्साह उल्लासको माहौल छ। निराशा बन्दै गरेको अवस्थामा यसले केही थप ऊर्जा, थप केही नयाँ चाहिँ सपोर्टको लागि चाहिँ नयाँ ऊर्जा थपिने काम चाहिँ यहाँबाट हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। र यहाँ चाहिँ र साथीहरू, यहाँ मैले अघि पनि भनिसकेको छु, यो चाहिँ एकदम जुन नेपालमा एक किसिमको आर्थिक क्रान्ति भएन, आर्थिक ऊर्जा भएन,